ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः।
नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्ट्री अफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई म हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2078 साल असाेज महिनाको मासिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। साथै सँगै रहेको त्यो घन्टीको चिन्हमा पनि क्लिक गरी अल लेखेको विकल्प छनौट गरिदिनुहोला। अनि कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला र यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला, जसले गर्दा अन्य साथीहरू समक्ष पनि यो भिडियो पुग्नेछ र उहाँहरू पनि यसबाट लाभान्वित हुनुहुनेछ। यो असाेज महिना हामी सम्पूर्ण हिन्दू सनातन धर्मावलम्बीहरूको महान चाड बडा दशैंको महिना पनि भएकोले कुन कुन विशेष तिथिहरू कुन कुन दिनमा परेका छन् एकैछिन यसको बारेमा अध्ययन गरौँ। 21 गते बिहिबार नवरात्र प्रारम्भ हुनेछ। यो घटस्थापनाको दिन पनि भएकोले घर घरमा विधिपूर्वक जमरा राखिन्छ। 26 गते मङ्गलबार महासप्तमी तिथि अर्थात् फुलपाती रहेको छ। 27 गते बुधबार महाअष्टमी कालरात्रि रहेको छ भने 28 गते बिहिबार महानवमी र 29 गते शुक्रबार विजयादशमीको टीका रहेको छ। आउनुहोस् राशिफलको क्रम सुरु गर्नुभन्दा अगाडि एकैछिन छलफल गरौँ यो असाेज महिनामा हुने ग्रह गोचरको अवस्थितिको बारेमा। असाेज महिनाको प्रारम्भ हुनेछ सूर्य महाराजको कन्या राशि उपरको भ्रमणबाट। मङ्गल पनि कन्या राशिमा भ्रमण गर्नेछन्। त्यसैगरी बुध पनि आफ्नै मूल त्रिकोणको कन्या राशिमा नै भ्रमण गर्नेछन्। देवगुरु बृहस्पतिको यो गोचर वक्री अवस्थामा नै कुम्भ राशिमा 15 गतेसम्म र त्यसपछि मकर राशिमा रहनेछ। शुक्र ग्रह स्वगृही भई अत्यन्तै बलवान अवस्थामा तुला राशिमा 15 गतेसम्म र त्यसपछि वृश्चिक राशिमा गोचर गर्नेछन्। अनि स्वगृही भई शनि मकर राशिमा वक्री अवस्थामा नै यथावत रहनेछन्। राहु वृष राशिमा र केतु वृश्चिक राशिमा यथावत नै रहनेछन्। गोचरमा चन्द्रमाले हरेक 2.25 दिनमा राशि परिवर्तन गर्ने भएकोले यस मासिक राशिफलमा चन्द्रमाको प्रभावको विश्लेषण गरिएको छैन। यही ग्रह स्थितिको आधारमा मैले यस असाेज महिनाको राशिफल तयार पारेको छु। यो राशिफल तपाईको जन्मराशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईलाई जन्मराशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ।
मिथुन राशि,
मिथुन राशिका तपाई जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, तपाईको राशि स्वामी बुध ग्रह स्वगृही र उच्चको भएर ग्रहराज सूर्य र सेनाधिपति मङ्गलसँग तपाईको राशिदेखि चतुर्थ स्थानमा अर्थात् सुखको स्थानमा, धन जग्गा जमिनको स्थानमा गोचर गर्दैछ, जसका कारणले केही मिश्रित फलहरू दिएर जानेछन्। स्वगृही बुधको प्रभावले तपाईलाई जग्गा जमिनहरू खरिद गराउन सक्नेछ। मङ्गल पनि भूमिपुत्र भएको हुनाले, जमिनकै घरमा गोचर गरेको हुनाले यो समयमा तपाईले केही जग्गा जमिनहरू खरिद गर्न सक्नुहुनेछ। तथापि मङ्गलको प्रभावले केही झै झमेला झगडाहरू भएको जग्गामा फस्न सकिने सम्भावना पनि त्यति नै रहेको छ। सूर्य र मङ्गल पाप ग्रहहरूको प्रभाव तपाईको आमाको घरमा रहेको हुनाले आमासँग आपसी मतभेदहरू, आमासँग मात्रै नभइकन आफ्नो घर परिवारको सदस्यहरूसँग आपसी मतभेदहरू रहन सक्दछन्। अलिकति तपाईको बोलीमा संयमता पनि अवश्य नै चाहिन्छ। उग्रता आउन सक्छ तपाईको व्यवहारमा, जसका कारणले मनमुटावहरू त अवश्य नै भइ नै हाल्नेछ। मङ्गलको प्रभाव तपाईको श्रीमान श्रीमतीको घरमा रहेको हुनाले श्रीमान श्रीमतीसँग पनि केही मतभेदहरू, विवादहरू उत्पन्न हुन सक्दछन्। सूर्य र मङ्गलको प्रभावको कारणले यदि तपाईँ राजनीतिमा रहनु भएको छ भने यो अत्यन्तै शुभ फलदायक समय रहेको छ। यो समयमा तपाईँले जनताको साथ र सहयोग प्राप्त गर्न सक्नुहुनेछ भने राजनीतिमा आफ्नो उचाइ प्राप्त गर्नुहुनेछ। सरकारी जागिरमा रहनुभएका अर्थात् प्राइभेटमै भए पनि तपाईँ यदि जागिरे हुनुहुन्छ, अफिसमा काम गर्नुहुन्छ भने तपाईँको लागि पनि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँको कामको, तपाईँको पौरखको तपाईँको अफिसमा चर्चा हुनेछ। तपाईँका उच्च पदस्थ कर्मचारीहरूले तपाईँलाई स्याबासी दिनेछन्। हुनसक्छ तपाईँको प्रमोसन पनि सम्भावना रहेको छ। पुरस्कार पनि प्राप्त गर्न सक्नुहुनेछ भने सरकारी जागिरमा रहेकाहरूले सरकारी सेवा र सुविधाको सम्भावना पनि रहेको छ। यो समयमा यदि तपाईँ बेरोजगार हुनुहुन्छ र जागिरको खोजीमा हुनुहुन्छ भने पनि तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। तपाईँले सोचे ठाउँमा सोचे अनुसारको जागिर प्राप्त गर्न सक्नुहुनेछ। पहल गर्नुहोला, पहल नगरी त जागिर प्राप्त गरिँदैन पक्कै पनि।
त्यसैगरी शुक्र तपाईको राशिदेखि पञ्चमी स्थान अर्थात् ज्ञान स्थानको मालिक भएर स्वगृही भएर ज्ञान स्थानमै गोचर गर्दैछ, जसको प्रभावले तपाईको बौद्धिकतामा वृद्धि हुनेछ, तपाईको ज्ञानको खोजी हुनेछ समाजमा। तपाईको बौद्धिकताले तपाईलाई सही समयमा सही निर्णय गराउन सहयोग गर्नेछ। सन्तान पक्षबाट पनि तपाईलाई साथ र सहयोग मिलि नै रहनेछ। सन्तानको प्रगति हुनेछ। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। यो अत्यन्तै शुभ फलदायी समय रहेको छ। यदि तपाईँ बच्चा प्राप्तिको योजनामा हुनुहुन्छ भने सुन्दर पुत्री प्राप्ति गर्ने समय आएको छ। तथापि 15 गते पछाडि शुक्र ग्रहले राशि परिवर्तन गरी छैठौं स्थानमा गोचर गर्ने भएकोले यो छैठौं स्थान रोग, ऋण, शत्रु, दुर्घटनाको स्थान भएकोले यहाँ गोचर गरेको शुक्र ग्रहले तपाईलाई केही नकारात्मक फल भन्ने अवश्य दिनेछ, जहाँ केतु पहिलेदेखि नै विराजमान छन्। जब शुक्र र केतुको नकारात्मक प्रभाव तपाईलाई रहनेछ, विशेष गरी पुरुष वर्गहरूका लागि यो स्त्री पक्षबाट तपाईलाई घात हुने सम्भावना पनि त्यति नै रहेको छ। अनावश्यक झै झगडामा फस्न सक्नुहुनेछ। पेट सम्बन्धी, मूत्र सम्बन्धी, मृगौला सम्बन्धी समस्याले पनि तपाईलाई सताउनेछ। तपाईको राशिदेखि अष्टम स्थानमा गोचर गरेको स्वगृही शनिले तपाईलाई बाधा व्यवधानहरू ल्याइ नै रहनेछ। हरेक काममा ढिला सुस्ती बनाइ नै रहनेछ। शनिको दृष्टि तपाईको कर्म घरमा रहने हुनाले तपाईका हरेक काममा पाइलै पछि बाधा व्यवधान अप्ठ्यारो परिस्थितिहरू ल्याइ नै रहनेछ। शत्रु भए रहनेछ। तपाईको स्वास्थ्यमा पनि केही समस्याहरू आइ नै रहनेछ। एकपछि अर्को समस्याहरूले तपाईलाई स्वास्थ्य समस्याले विशेष गरी सताउनेछ। नशा सम्बन्धी समस्याहरूले पनि तपाईलाई सताइ नै रहनेछ। भाग्यको घरको मालिक भएर शनि तपाईको मृत्यु तुल्य कष्टको घरमा गोचर गरेको हुनाले यो लामै समय नै रहन्छ शनिको यो गोचर। यो समयमा तपाईलाई अलिकति भाग्यहीन जस्तो समय भने बनाउनेछ। तथापि बृहस्पति पनि अहिले तपाईको राशिदेखि भाग्य स्थानमै गोचर गरेको हुनाले शनिले बिगारेको भाग्यलाई तपाईको बृहस्पतिले सपार्नेछ। तथापि बृहस्पतिको यो गोचर भने अब त्यति लामो समयको लागि छैन। 15 गतेसम्म बृहस्पति तपाईको राशिदेखि भाग्य स्थानमा गोचर गर्दैछन्। यो र 15 गतेसम्म तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। जे गर्नुपर्छ तपाईका महत्त्वपूर्ण समयहरू यो 15 गते भित्रमा नै गरिसक्नु तपाईको लागि राम्रो हुनेछ। विद्यार्थीवर्गले उच्च शिक्षाको पहल गर्दै हुनुहुन्छ भने त्यो पनि तपाईको लागि अत्यन्तै शुभ फलदायक समय रहेको छ। बुवा र गुरुवर्गहरूको साथ र सहयोग पनि तपाईलाई बनिरहनेछ। तथापि 15 गते पछाडि बृहस्पति पनि राशि परिवर्तन गरी तपाईको मृत्युकै घरमा, दुःख कष्ट पीडाकै घरमा गोचर गर्ने हुनाले जहाँ शुक्र शनि ग्रह पहिलेदेखि नै विराजमान छन् र बृहस्पति पनि अझ नीच अवस्थामा तपाईको अष्टम स्थानमा गोचर गर्नेछन्, जसका कारणले अब बृहस्पतिको कारक ग्रह तपाईको धनको कारक ग्रह धनहानि हुन सक्दछ, सन्तानको कारक ग्रह सन्तान पक्षसँग तपाईलाई केही वाद विवादहरू मतभेदहरू ल्याउन सक्दछ, सन्तान प्राप्तिको योजनामा हुनुहुन्छ भने त्यसले केही तपाईलाई झमेलाहरू अप्ठ्यारो परिस्थितिहरू ल्याउन सक्दछ। शिक्षाको कारक ग्रह बृहस्पति, तपाई विद्यार्थी हुनुहुन्छ अथवा शिक्षाको प्राप्तिको योजनामा हुनुहुन्छ भने त्यसमा पनि केही ढिला सुस्ती बाधा व्यवधानहरू ल्याउन सक्दछ। समग्रमा सम्पूर्ण सुख उचाइको कारक ग्रह बृहस्पति जब नीच अवस्थामा तपाईको अष्टमी स्थानमा गोचर गर्दैछन् तब यो बृहस्पतिले तपाईलाई अलिकति नकारात्मक फल नै दिएर जानेछ। यसमा भने तपाईले विशेष ख्याल गर्नुपर्ने हुन्छ। राहु तपाईको राशिदेखि 12औं स्थानमा गोचर गर्दैछन् पहिलेदेखि नै, जसका कारणले यो राहुले तपाईलाई अनावश्यक वाद विवाद खर्चमा वृद्धि गर्नेछ। तपाईको मुद्दा मामिलामा अनावश्यक खर्चमा वृद्धि गर्नेछ। यसले तपाईलाई ठुला ठुला सपना दिलाउनेछ पहिला र पछि गएर ती सबै कुराहरूमा तपाईलाई झल्यास बनाउनेछ, किनभने यो राहुको कामै त्यही हो, लालची बनाउनेछ। त्यो पनि खर्चको स्थानमा गएर बसेको छ, अनावश्यक खर्चमा वृद्धि गर्नेछ। हुनसक्छ तपाईलाई मुद्दा मामिला झैझगडाहरूमा फसाइ नै रहनेछ। लामो समयसम्म यो राहुले तपाईलाई मुद्दा मामिलामा फसाउनेछ। हुनसक्छ तपाईँ केही अलिकति ख्याल गर्नु भएन भने वाद विवादमा अथवा अदालत तपाईँ जेल जानुपर्ने अवस्था पनि हुन सक्दछ, पुलिसकोमा पुग्नुपर्ने अवस्था हुन सक्छ। हो, तपाईँले राम्रो काम गर्नुभयो भने केही राम्रो कामको लागि तपाईँ पुलिसकोमा अथवा अदालत जानुहोला। जस्तो कुनै तपाईँको साथीहरू कोही समस्यामा पर्नुभयो, उहाँहरूलाई उद्धार गर्नको लागि तपाईँ जानुहोला। अब तपाईँ आफू नै अलिकति नराम्रो काममा लाग्नुभएको छ, पहिलेदेखि नै तपाईँ त्यस्तै नराम्रो कामहरू गर्दै गर्नुभएको छ, अथवा अब केही लालचमा फसेर केही नराम्रो काम गर्नुभयो भने तपाईँ आफै पनि मुद्दामा मेलाएर पुलिस केसमा फस्न सक्नुहुनेछ। तसर्थ यो विषयमा तपाईँ विशेष चनाखो भएर आफ्नो कामहरूलाई अगाडि बढाउनुहोला। र अन्त्यमा सम्पूर्ण दर्शक महानुभावहरूलाई मेरो एउटा सानो अनुरोध, मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नको लागि मैले फेरि पनि अनुरोध गरेँ र तपाईँका केही सल्लाह सुझावहरू छन् भने तल कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला। हस्त, धन्यवाद।